काठमाडौँको न्युरोड क्षेत्रलाई तार र बिजुलीको पोल मुक्त बनाइएको छ। नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको सहकार्यमा न्युरोडमा तारहरू भूमिगत गर्नुका साथै बिजुलीका पोलहरू पनि हटाइएको हो। प्राधिकरण र महानगर बीचको समन्वयनमा काठमाडौँका मुख्य सहरलाई उज्यालो सहर बनाउने सहकार्य भएको छ, जसमा आवश्यक पर्ने सहयोग महानगरले गर्ने सहमति भएको छ। सोही अनुसार पहिलो चरणमा न्युरोडलाई तार र बिजुलीका पोल रहित सहर बनाइएको महानगरले जनाएको छ।
विद्युत प्राधिकरणले महानगर सहरभित्र सबै ठाउँमा चाहिँ अहिले अन्डरग्राउन्ड वायरहरू राखिसकेका छन् र डिस्ट्रिब्युसनको कामहरू गर्न सुरु गर्न लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ। तदनुसार उदाहरणको रूपमा अहिले चाहिँ हामी न्यु रोडमा गएका छौँ। न्यु रोडमा अहिले सबै तारहरू चाहिँ अन्डरग्राउन्ड भएका छन्, पोल रहित सहर भएको अवस्था छ, फुटपाथ एकदम सुन्दरता भएको छ। त्यसपछिको बाटो भनेको भोटाहिटी साइड छ, लाजिमपाट साइड छ, नक्साल साइड छ र यी सबै प्लानहरू चाहिँ विद्युत प्राधिकरणले बनाउँछ र त्यसमा चाहिँ जनशक्ति सबै चाहिँ काठमाडौँ महानगरपालिकाले दिएर सुन्दर सहर बनाउनेमा हामी एकजुटका साथ अगाडि बढाउन खोजेका हौँ।
न्युरोड क्षेत्रका ठाउँ ठाउँमा झुन्डिएका बिजुली, केबल, नेट, टेलिफोन लगायतका तारहरूले सो क्षेत्रको भौतिक सौन्दर्यमा असर पुर्याउँदै आएको थियो। साथै बिजुलीका पोलहरूका कारण फुटपाथमा हिँड्न समेत बाधा हुने गरेको थियो। तर अब तार भूमिगत भएपछि न्युरोड थप व्यवस्थित र सुन्दर देखिएको छ। स्थानीय व्यवसायी र सर्वसाधारणले पनि यस कार्यको प्रशंसा गरेका छन्।
अहिले आउँदाखेरि झनै चाहिँ यो युरोपको चाहिँ कुनै सहर जस्तो चाहिँ को चाहिँ झझल्को आउँछ होइन। युरोपमा पनि काहीँ पनि चाहिँ माथि तार हुँदैन, सबै अन्डरग्राउन्ड हुन्छ होइन। माथि तार नहुँदाखेरि एकदम सफा आकाशै सबै चाहिँ खुल्ला देख्न सकिन्छ होइन। जहाँ तार माथि तार हुन्छ त्यहाँ एक तारको झुप्पै झुप्पा होइन, लट्ठाभरि तार, लट्ठाभरि चाहिँ त्यो के नेटको चाहिँ त्यो के डल्लो डल्लो झुन्ड्याएको हुन्छ कि मान्छेलाई चाहिँ त्यो घरसँगैको मान्छेलाई त्यो देखेर पनि चाहिँ आफ्नो घरै चाहिँ के प्रश्न नदेखिने फोहोर जस्तो लाग्ने त्यस्तो हुन्छ। अहिले चाहिँ एकदम राम्रै छ। बालेनलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ।
यस्तै महानगरका अनुसार दोस्रो चरणमा लाजिमपाट, भोटाहिटी र नक्सालमा पनि तार तथा बिजुलीको पोललाई व्यवस्थित गर्ने काम सुरु गरिएको छ, जसको सम्पूर्ण योजना प्राधिकरणले गर्ने र जनशक्ति उपलब्ध गराउने जिम्मा महानगरले लिएको छ। 40 र 60 प्रतिशतको अवधारणा बोकेको उज्यालो सहरको योजनामा तार तथा बिजुलीको पोललाई व्यवस्थित गर्नुका साथै सडक छेउमा बत्ती जडान गर्ने योजना पनि रहेको छ, जसको मर्मत समारको जिम्मा नेपाल विद्युत प्राधिकरणको हो भने त्यसमा महानगरले 60% खर्च बेहोर्ने सहमति भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।